नमस्कार, म इलेक्ट्रिसियन ज्ञानु। आज चाहिँ म धेरै पछाडि फेरि अर्को एउटा भाग लिएर उपस्थित भएको छु। आज चाहिँ म बालुवाटार स्थित यो बुटिक सेन्टरमा फल सिलिङमा बत्ती लगाउन गइरहेको छु। फल सिलिङ चाहिँ अस्ति नै काटेको, अहिले कलर गरिसके पछाडि आज चाहिँ हामी बत्ती हाल्न गएका छौँ। र धेरै समय पछाडि, एकदम धेरै पछाडि नै मैले यसपालि भिडियो हालेको छु। यो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, यसलाई हेरिदिनुहोस्, मन पर्यो भने सेयर पनि गरिदिनुहोस्। तपाईँहरूकोमा पनि यसरी नै म बस्ने ठाउँ बौद्ध नयाँ बस्ती, यतातिर कसैकोमा पनि यसरी बत्तीहरू बिग्रिएको छ भने सम्पर्क गर्न सक्नुहुनेछ। मेरो फोन नम्बर रहेको छ 9844605932। त्यसै गरी गाउँघरतिर गएको बेला पनि सम्पर्क गर्न सक्नुहुनेछ। अब चाहिँ म यसरी बत्तीहरू यहाँ अब सबै दुलै दुला छन्, मुसाका दुलाहरू। यही मुसाका दुलाहरूमा अब टक्क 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 बत्तीहरू लाउने हो। यसरी लाउँदै जाँदाखेरि एक लाइनमा 5वटा बत्तीहरू लगाउनु पर्नेछ भने बिचमा पनि 5वटा अनि छेउमा पनि 5वटा, एउटा कोठामा 12वटा, अर्को कोठामा एउटा कोठामा 15वटा, अर्को कोठामा 15वटा गरेर 30वटा बत्ती हाल्ने हो। त्यसमा बिचमा एउटा झुमर बस्नेछ। अनि दाइले यहाँ भन्दै हुनुहुन्छ बिचबिचमा चाहिँ ट्युबलाइट लाग्ने भयो भनेर। अनि अब 12वटा ट्युबलाइट लाग्ने भयो, एउटा कोठामा 6वटा, अर्को कोठामा 6वटा ट्युबलाइट लगाएर चाहिँ 12वटा ट्युबलाइट लगाइने भयो। अनि त्यसै गरी यो बत्तीहरू सबै लगाएर चाहिँ अब ट्युबलाइट स्युबलाइट लगाएर बाल्दाखेरि राम्रै देखिन्छ होला यो बुटिक सेन्टर। हेरौँ अब कस्तो देखिन्छ। म लगाउँदैछु, भटाभट लगाउने कोसिस, एकदम छिटो छिटो लाउँदैछु, एकदम सक्नु छ, हतार छ काम, अब रात पर्छ जस्तो छ। अब 30वटा बत्ती छ, 12वटा ठुलो ट्युबलाइट छ। यसमा फेरि वायरिङ गरेको छैन, तार हालेको छैन। तार हालेर गर्नुपर्दा ओर्दा त अनि समय लाग्छ। अब यो बत्तीलाई मात्रै तार हालेको थियो एउटा कोठामा, अर्को कोठामा त्यो पनि हालेको छैन। अनि यता फेरि ट्युबलाइट पनि लगाउने अनि भनेर अनि त्यसले गर्दाखेरि चाहिँ अलिक समय लाग्ने भयो। ल तपाईँहरू हेर्दै गर्नुहोस् है त। एउटा कोठामा चाहिँ सिद्धिएको छ, अब अर्को कोठामा सुरु गर्नुपर्नेछ। अर्को कोठामा सुरु गर्दा चाहिँ अब अलिकति यसमा चाहिँ मैले वायरिङ गरेको छैन, तार हालेको छैन। अब तार हाल्नुपर्नेछ। यसमा अब पाइप, कालो पाइप नभएको कारणले गर्दाखेरि स्टिलमा तार हाल्दैछु। तार हाल्नलाई अलिकति गाह्रो गाह्रो छ, बिचमा छ। भए पनि अब बिचमा यसरी फेरि अब तारहरू गाह्रो हुन्छ। तारहरू लगाइसकेको छ। अनि अब यस्तै छ।
तार लगाउनलाई पनि अब पाइप नभएको कारणले लिस्टीको टुक्रा जोडेर हालेर गरेर गरिरहेको छ। बिचमा बिम परेको कारणले गर्दाखेरि अलिक लिस्टी पनि नछिर्ने अवस्थाको आएर अलिक गाह्रो गाह्रो भइरहेको छ। अनि काम गर्नलाई चढ्नलाई बाल्टिन पनि होचो होचो भएर एकदम गाह्रो भइरहेको छ काम गर्नलाई। यसरी नै तारहरू तानेर अब यसमा सबै बत्तीहरू हाल्नको लागि चाहिँ एक कोठाको काम सिद्धिएको छ। अब यो कोठाको काम सिद्धिएपछि चाहिँ म बत्ती बालेर तपाईँहरूलाई देखाउनेछु कस्तो देखिन्छ। हामीले यसमा चाहिँ सबै बत्तीहरू चाहिँ वाम हालेको छौँ, ट्युबलाइट पनि वाम हाल्नेछौँ। अनि यसमा हाम्रो कोपलाइट चाहिँ छैन, यसमा कोपलाइट छैन। यहाँ सिसी क्यामेरा गर्ने भाइहरू पनि आएको छन्। चाहिँ सिसी क्यामेराले फेरि सबै खोलखाल पार्ने होला। हामी लगाउँदै जाने, यसले खोल्दै जाने हुन्छ। हेर्दै जाउँ। अब यसरी तार हाल्दैछु, यसरी तार हाल्नुपर्ने हुन्छ। यसरी लिस्टीले नै तार हाल्दैछु, तानिसकेको छु।
अहिले चाहिँ मैले तार तानिसकेको छु।
अब अहिले चाहिँ मैले बत्तीहरू लगाइसकेको छु। अब ट्युबलाइट लगाउन मात्रै बाँकी छ। यो ठाउँ ठाउँमा चाहिँ मैले ट्युबलाइट लगाउनको लागि पोइन्ट निकालेको छु। त्यो यताबाट अब ट्युबलाइटलाई चाहिने भएको कारणले गर्दाखेरि त्यतिकै झुन्डाइराखेको छु। अब म ट्युबलाइट लगाउनुतिर लाग्छु। ट्युबलाइट लगाइसकेपछि यसमा अब झकास तरिकाले बालेर एकदम राम्रो देखिनेछ। अहिले चाहिँ म यत्तिकै बत्ती बालेर हेर्छु। बत्तीहरू चाहिँ सबै बलिसकेको छ। अब बिचबिचमा ट्युबलाइट हाल्न बाँकी छ। यो बिचमा देखिएको पोइन्ट चाहिँ त्यो एउटा झुम्मरको हो, खाली ठाउँ। अब त्यसमा चाहिँ म यो सबै बालिसकेँ। अब यसमा चाहिँ टक्क म अब बिचमा फेरि ट्युबलाइट लगाएर लगाइसकेर फेरि बालेर हेर्छु कस्तो देखिन्छ। अहिलेसम्म चाहिँ सबै सक्सेस भएको छ, सबै राम्रो बलिराखेको छ, देख्न सक्नुहुनेछ। यसरी राम्रो तरिकाले एकदम काम गरिएको छ। यसमा कुनै अब्जस नआउने तरिकाले, कहीँ सर्ट नहुने तरिकाले एकैचोटिमा एकदम राम्रो काम भएको छ। अब यसमा चाहिँ म ट्युबलाइट सिउबलाइट लगाएर एकैचोटि बालेर देखाउँछु। यसमा म चाहिँ ट्युबलाइट लगाएको चाहिँ अब एक्लै छु, एक्लै अब ट्युबलाइट लगाउन ओर्न गाह्रो हुन्छ, त्यही भएर बिचबिचमा ट्युबलाइट एक एक लाइन ट्युबलाइट लगाउने कुरो भएर अब यसरी बिचबिचमा खाली ठाउँमा चाहिँ म ट्युबलाइट लगाउँछु। यो चाहिँ तपाईँलाई देखाउँदैछु मैले। यता यसरी छ, ठुलो छ एरिया, दुईवटा कोठा भए पनि ठुलो छ। त्यही भएर अब म यसमा चाहिँ ट्युबलाइट लगाएर चाहिँ मजाले बालेर तपाईँहरूलाई देखाएर अनि म बिदा हुन चाहन्छु। अब यो भिडियो तपाईँहरूलाई मन परेदेखि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। तपाईँहरूको यस्तै यस्तै हौसलाले गर्दा म अरू अरू पनि भिडियोहरू बनाउन पाऊँ। निकै लामो समय पछाडि मैले फेरि एउटा भिडियो ल्याएँ, तपाईँहरूले हेरिदिनु हुनेछ भन्ने आशा पनि लागेको छ। हेरिदिनु भएकोमा धन्यवाद। ल यसरी मैले अब यहाँ ट्युबलाइट लगाएर तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। अब ट्युबलाइट लगाउनलाई चाहिँ निकै समय लाग्छ। बुटिक सेन्टरको माथिल्लो तला हो यो। यसमा कालीगढहरू अनि कालीगढ र यो कपडा सपडाहरू अनि टेलरिङ यो मिसिनहरू भएको ठाउँ। यहाँ चाहिँ यस्तो तरिकाले हामीले लगाएको छ। सबै यो चाहिँ बाँसको चोयाबाट बनिएको चिजमा हालेको बत्तीहरू हो। एकदम राम्रो देखिएको छ यो पनि। ल फाइनल्ली काम सिद्धिएको छ सबै थोक। यसरी ट्युबलाइट हालेर मैले चाहिँ बत्ती सत्तीहरू बालेर तपाईँहरूलाई देखाएको छु। हेर्नुहोस् त कस्तो देखिन्छ, एकदम मजाले क्या झक्कास देखिराखेको छ। एकदम वार्म लाइटहरू एकदम मजाले यति राम्रो देखिएको छ। देख्न सक्नुहुनेछ तपाईँहरूले पनि यसरी। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा चाहन्छु। हस् त नमस्कार, बाई बाई।